तीन ताको सरकारले नेसनल हाइवे आयो भन्दैमा, नेसनल हाइवे पायो भन्दैमा गुफाको छाती नै चिरेर रोड बनाउनु पर्छ भनेर अनुमति दिएको थियो। गुफाभित्रबाट नै रोड लाने, नेसनल हाइवे खनेर लाने भनेर पब्लिक हेयरिङ नगरी केन्द्र सरकारलाई एनओसी पठाएको थियो। अनि त्यो एनओसी मुताबिक केन्द्र सरकारले पनि नेसनल हाइवे पास गरेर एनएचआइडिएसएललाई जिम्मा दिएको थियो। जब त्यहाँ आइपुग्दाखेरि चाल पायो अनि हाम्रो लिम्बू प्रतिनिधिहरूले, लिम्बू समुदायका विभिन्न संस्थाहरूले अपोज गर्यो। हामीले तुरन्त बन्द गर्यौँ, तुरन्त बन्द गर्यो। यहाँ खन्नु हुँदैन, यहाँ खन्नुभन्दा अगाडि चाहिँ हाम्रो छातीमा डजर चलाऊ, तब मात्रै खन्नु पाउँछ। अनि म तुरन्त दिल्लीमा गएर मैले कटघरे साहबलाई भन्यौँ, हामी कुनै पनि हालतमा यहाँ रोड खन्न दिँदैनौँ। यो चाहिँ लिम्बू जातिको धरोहर हो, यो गुफा हो, सिरिजङ्गाको गुफा हो, यहाँ खन्नु दिँदैनौँ, अरू अल्टरनेटिभ रोड खन, बरु हामी जमिनको पैसा दिन्छौँ भनेर हामीले जमिनको पैसा पनि छुट्याएको थियो। तपाईँलाई थाहा छ, तपाईँहरूको पवित्र स्थान अनि ऐतिहासिक जग्गा तपाईँको सिरिजङ्गा, हिगाउँ सिरिजङ्गा हामी मान्छौँ। अनि 2019 भन्दा अघि हतार हतार सिरिजङ्गाको है केही भाग मात्रै तपाईँको अलिअलि गरेर है आलो आलै उद्घाटन भयो। तर धेरै कुराहरू सिरिजङ्गाको निम्ति त्यहाँनिर हुनुपर्ने, लिम्बू समुदायको निम्ति हुनुपर्ने जति पनि कुराहरू समावेश गरेन। तर हामीले सरकार आउने बित्तिकै जम्मा 53-54 करोडको लागतमा हामीले सेकेन्ड फेजको सिरिजङ्गा प्रोजेक्ट सेङ्सन गरेर त्यहाँ म्युजियम बनिँदैछ, लाइब्रेरी बनिँदैछ, रिसर्च स्टडी सेन्टर बनिँदैछ, मेडिटेसन सेन्टर बनिँदैछ। अनि हामी यो मार्चमा 2026 को मार्चमा हामी कम्प्लिट गर्छौँ। कम्प्लिट गरेर हामी सम्पूर्ण यो जग्गा सिरिजङ्गाको जुन जग्गा छ त्यो हामी सम्पूर्ण लिम्बू जातिको लागि हामी ह्यान्डओभर गर्छौँ। अनि यो खालि सिक्किमको लागि मात्रै हुनेवाला छैन, यो विश्वको लिम्बू जातिहरूको निम्ति यो धरोहर हुनेछ, एउटा ऐतिहासिक जग्गा हुनेछ। यसमा museum, library, research and study centre, meditation centre बनिँदैछ, जम्मा 54 करोड। अनि मार्च 2026मा यसको हामी पुरा गर्छौँ। भनेदेखि हामीले युवा माङहिम पनि हामीले दरबमा हामीले बनाएका छौँ, तपाईँलाई थाहा छ 15 करोडमा। अनि लिम्बू ट्रेडिसनल हाउस हामीले दरबमा बनाएको छौँ। अनि सिरिजङ्गा कल्चर सेन्टर थर्पुमा हामीले फेरि रिनोभेसन गरेर हामीले नयाँ बनाएको छौँ। भने अझै हामी थप काम हामी गर्दैछौँ, अझै धेरै एउटा राम्रो एउटा धरोहर कल्चर सेन्टर बनाउने हाम्रो योजना छ। आउने वित्तीय वर्षमा त्यो पनि हामी बनाउँछौँ। भनेदेखि हामीले धेरैवटा माङहिम है माङहिमहरूको अपरेसन गऱ्यौँ। जस्ता प्रकारले तपाईँहरूको जुन सिरिजङ्गाको जो गुफा छ, तपाईँको यो बर्मेकमा, गेजिङ बर्मेकमा जुन चाहिँ मार्तामको गुफा छ, त्यो मार्तामको गुफाको कहानी तपाईँले भन्नुपर्दाखेरि तपाईँलाई अचम्म लाग्छ होला। तपाईँ सबैजनाले लिम्बू बुद्धिजीवीले बुझेर जानुहोस्, तपाईँले सुनेर जानुहोस्। पूर्व सरकारमा यो गुफा भनेको तपाईँहरूको पवित्र गुफा हो। म जति बेला यङसुम सिनियर सेकेन्डरी स्कुलमा काम गर्ने शिक्षक थियो, त्यति बेला हामीले पनि सुन्ने गर्थ्यौँ त्यहाँको कथा। अनि औँसी पूर्णिमा त्यहाँनिर नङ्गरा बस्थ्यो, त्यहाँनिर विभिन्न लिम्बू समुदायको विभिन्न है तपाईँको बाजा गाजा पनि बस्थ्यो। त्यो थियो, त्यो सत्यता थियो। अनि पहिला जसले पनि सिरिजङ्गालाई नराम्रो गर्यो तिनीहरूलाई नराम्रो भएको कथाहरू पनि छ। अनि पहिला पहिला हामी स्कुलमा पढ्नु पर्थ्यो सिरिजङ्गा गुफाको। तर तीन ताको सरकारले नेसनल हाइवे आयो भन्दैमा, नेसनल हाइवे पायो भन्दैमा गुफाको छाती नै चिरेर रोड बनाउनु पर्छ भनेर अनुमति दिएको थियो। गुफाभित्रबाट नै रोड लाने, नेसनल हाइवे खनेर लाने भनेर पब्लिक हेयरिङ नगरी केन्द्र सरकारलाई एनओसी पठाएको थियो। अनि त्यो एनओसी मुताबिक केन्द्र सरकारले पनि नेसनल हाइवे पास गरेर एनएचआइडिएसएललाई जिम्मा दिएको थियो। जब त्यहाँ आइपुग्दाखेरि चाल पायो अनि हाम्रो लिम्बू प्रतिनिधिहरूले, लिम्बू समुदायका विभिन्न संस्थाहरूले अपोज गर्यो। हामीले तुरन्त बन्द गर्यौँ, तुरन्त बन्द गर्यौँ। यहाँ खन्नु हुँदैन, यहाँ खन्नुभन्दा अगाडि चाहिँ हाम्रो छातीमा डजर चलाऊ, तब मात्रै खन्नु पाउँछ। अनि म तुरन्त दिल्लीमा गएर मैले कटघरे साहबलाई भन्यौँ, हामी कुनै पनि हालतमा यहाँ रोड खन्न दिँदैनौँ। यो चाहिँ लिम्बू जातिको धरोहर हो, यो गुफा हो, सिरिजङ्गाको गुफा हो, यहाँ खन्नु दिँदैनौँ, अरू अल्टरनेटिभ रोड खन, बरु हामी जमिनको पैसा दिन्छौँ भनेर हामीले जमिनको पैसा पनि छुट्याएको थियो हामीले त्यति बेला। अनि हाम्रो कडाभन्दा कडा निर्देशन छ, हामी खन्नु दिँदैनौँ, किनभने कुनै पनि रोडको कारणले कसैको धरोहरलाई हामी मास्दैनौँ। तर पूर्व सरकारको षड्यन्त्र हेर त, त्यो धरोहरलाई मास्नुको निम्ति, खतम गर्नको निम्ति त्यो सिरिजङ्गा गुफाको छातीबाट चाहिँ रोड जाँदाखेरि के हुन्थ्यो भन्नुहोस् त? तपाईँहरूको धरोहर मेटेर जान्थ्यो, खतम भएर जान्थ्यो, इतिहास इतिहास खतम हुन्थ्यो। तर हामीले त्यसलाई नगरेर हामीले अल्टरनेटिभ रोड बनाउँदैछौँ अनि केन्द्र सरकारसँग कुरा गरिसकेका छौँ। अनि मेरो दुईपल्ट मिटिङ भइसक्यो, मैले भनेको छु मेरोबाट सिक्किम सरकारकोबाट कडा निर्देशन छ, हामी खन्न दिँदैनौँ, अल्टरनेटिभ रोड बनाऊ। तर चुपचाप त्यति बेला को डिसी थियो तपाईँले बुझ्नु, गेजिङमा कुन डिसीको समयमा त्यो पास भयो अनि कुन सरकार थियो त्यो कुरा बुझ्नु। यो ठुलो षड्यन्त्र थियो, यो कुरा बुझ्नु। अनि यसरी तपाईँको षड्यन्त्र गरेको थियो भने हामीले त्यो गुफालाई चाहिँ हामीले भत्काउनु होइन, त्यसलाई संरक्षण गर्नुको लागि, ब्युटिफिकेसन गर्नुको लागि हामीले 15 करोड रुपियाँ स्याङ्सन गरेको छ त्यसलाई बनाउनुको लागि। राम्रो है तपाईँको त्यहाँनिर है तपाईँको मिटिङ हलहरू बनाउनु, विभिन्न है माङहिमहरू बनाउनु गरेको छ भनेदेखि हामीले लिम्बू कल्चर हेरिटेज सेन्टरका माङखिम हामीले राङयाङ याङयाङमा पनि हामीले बनाएका छौँ जम्मा 4 करोडको लागतमा। भनेदेखि तपाईँको ओगेङमा युमा माङहिम इन्टरप्रिटेसन सेन्टरको पनि हामीले ओगेङमा पनि धेरै लिम्बू समुदायहरू बसोबास गर्छन्, एउटा डल्लै गाउँ छ, त्यहाँ पनि एउटा माङहिम थिएन, हामीले माङहिम बनायौँ। अनि आसाम लिङ्जेमा पहिला के सोच्थ्यो, हाम्रो पश्चिम र दक्षिणमा लिम्बू छ तर इस्ट सिक्किममा लिम्बू छैन भन्ने सोच्थ्यो। त्यति बेला पूर्व सरकारले एउटै पनि माङहिम बनाएन यहाँ, न त आसाम लिङ्जेमा धेरै हाम्रो लिम्बू समुदायहरू बसोबास गर्छ, न त आसाम लिङ्जेमा यानि नाम्चेबुङमा बनायो, न त हाम्रो तुम्लाबुङमै बनायो, कहीँ बनाएन। तर हाम्रो सरकार आएपछि हेर्नुहोस् त, हाम्रो नाम्चेबुङमा यहाँनिर आसाम लिङ्जेमा हामीले दुईवटा लिम्बूहरूको माङहिम बनायौँ, दुईवटा। अनि यहाँनिर तुम्लाबुङमा एउटा माङहिम बनायौँ, मन्दिर बनायौँ। अनि सिङतामको है तपाईँको बजारको छातीभित्रमा हामीले लिम्बू कम्युनिटी कल्चर सेन्टर बनाउने जमिन पनि हामीले दियौँ, जमिन दियौँ। अनि हामी पुरा टर्नकी बेसिसमा त्यो बनाउनको लागि दिँदैछौँ। माननीय विधायक अनि माननीय मन्त्रीले त्यो जिम्मा दिइसकेर एउटा हामीले त्यो झट्टैभन्दा झट्टै बनाइदियो भनेर हामीले हर जग्गामा तपाईँहरूको माग अनुसार हामीले काम गरेका छौँ भनेदेखि निया बरममा पनि हामीले 30 लाखमा हामीले तपाईँको माङहिम कम्प्लिट गऱ्यौँ। अनि थिङलिङ यक्सुममा पनि हामीले बनायौँ। अनि लासाङगिम माङहिम लिङखेवाङ माङहेना योग पनि हामीले रिम्बिकमा बनायौँ भनेदेखि जति पनि तपाईँहरूको डिमान्डहरू थियो त्यो डिमान्डहरू जति पनि गर्नुपर्ने हामीले गरेका छौँ। यो।